आइफोनलाई फुटाएर हालेको।
किनभने कतिपय वाटर प्रुफ पनि हुन्छ।
यो हाम्रो एसईई र कक्षा 12 को परीक्षामा नियम उल्लङ्घन गरी परीक्षा हलमा लगिएका करिब 1 करोड रुपियाँ मूल्य बराबरका 500 भन्दा बढी सञ्चार उपकरणहरू सिरहा प्रशासनले नष्ट गरेपछि अहिले यो विषय गम्भीर विवादमा तानिएको छ। दर्शकवृन्द, प्रशासनले बरामद गरेका 7वटा आइफोन र 479वटा एन्ड्रोइड मोबाइल र 5वटा स्मार्ट वाचलाई 24 घण्टासम्म पानीमा डुबाएर र फुटाएर पूर्ण रूपमा काम नलाग्ने अवस्थामा पुर्याइदिएको छ। प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका अनुसार जफत गरिएका सामग्री कानुनी रूपमा लिलामी गर्न सकिने भए पनि भविष्यमा फेरि यस्तै संवेदनशील उपकरण परीक्षामा दुरुपयोग नहोस् भन्ने मनसायले जिल्ला परीक्षा समन्वयन समितिको निर्णय अनुसार नै यो कडा कदम चालिएको बताइएको छ। दर्शकवृन्दहरू, अभिभावकहरूले यसरी रात दिन रगत पसिना मेहनत गरेर कमाएको, जोडेको जुन किसिमको निजी सम्पत्ति नै यसरी राज्यले ध्वस्त पार्नु सरासर गैर कानुनी हो, गलत कदम हो साथीहरू। यसको सट्टा नियम उल्लङ्घन गरेमा पनि परीक्षार्थीलाई कडा कारवाही गर्नुपर्थ्यो। त्यो परीक्षा चाहिँ नियम अनुसार, नियम अरू पनि थुप्रै नियम छन्, यसरी यो मोबाइल नै जफत गरेर गैर कानुनी रूपमा यसरी निजी सम्पत्तिलाई चाहिँ ध्वस्त पार्नु कतिसम्म चाहिँ लापरवाही हो, लाचारी हो भन्ने कुरा चाहिँ यहीँबाट प्रष्ट हुन्छ। दर्शक, कानुनहरू धेरै किसिमका छन्। के यसरी मोबाइल लगेर चाहिँ परीक्षार्थीहरूको चाहिँ जफत गरेर फुटालेर फालिदिनु नै यो विकल्प हो त? पक्कै पनि होइन नि दर्शकवृन्द। यसको सट्टा चाहिँ परीक्षार्थीको त्यो कपी परीक्षार्थीलाई चाहिँ 5 वर्ष अथवा परीक्षा दिनै नपाउने गरी ब्यान गर्न पनि त सक्थ्यो, हलबाट बाहिर निकाल्न सकिन्थ्यो। धेरै यस्ता उपायहरू छन्, तर यो चाहिँ सरासर गलत हो दर्शकवृन्द। यदि अभिभावकहरू न्याय खोज्दै अदालत गएमा मोबाइल नष्ट गर्ने निर्णयमा संलग्न अधिकारीहरू विरुद्ध कडा कारवाही र क्षतिपूर्तिको दाबी समेत लाग्न सक्ने चेतावनी दिएका छन् साथीहरू। यस घटनाले परीक्षाको शुद्धता कायम गर्ने नाममा नागरिकको सम्पत्तिमाथि राज्यले कतिसम्मको हस्तक्षेप गर्न पाउँछ भन्ने ज्वलन्त र गम्भीर प्रश्न खडा गरेको छ साथीहरू। यो समाचारले एकातिर राज्यको कठोर नीतिलाई देखाउँछ भने अर्कोतिर नागरिकको कानुनी अधिकारको वकालत गर्छ। तपाईँहरू यस विषयमा के संलग्न हुनुहुन्छ त? आफ्नो यो अधिकारको विषय हो, राज्यले यो गर्नु कदापि पनि ठिक होइन। हजुरहरू के भन्नुहुन्छ? आफ्नो विषय, आफ्नो धारणा अवश्य पनि कमेन्ट गर्नु। यो भिडियोलाई 3 करोड नेपालीसम्म पुर्याउनुहोस्। यो नियम जसले पनि नियम विपरीत गरेको छ, नियम अरू पनि हुन्थे, तर यही मोबाइल जफत गरेर नै फुटालेर यो गर्नु सरासर गलत हो। कडाभन्दा कडा कारवाहीको माग गर्नुपर्छ।